हेलो गाइज, सुप्रभात। आज हामी आमा छोरा बर्दाघाटबाट काउसदीसम्मको यात्रा गर्दैछौँ। सो जाम कहाँ कसरी कति घन्टा लाग्छ सबै यो भिडियो मार्फत देखाउने प्रयास गरेको छौँ। सबैले माया गरिदिनु होला। So let's see guys. अहिले हामी दाउने कट्ने बित्तिकै गाडी जाममा पर्यौँ। बिहान बर्दाघाटबाट 7 बजे हिँडेको गाडी जाममा परेको 3 घन्टा भइसक्यो। कति समय लाग्ने हो यात्रामा हेरौँ गाइज, सँगै रहनु होला। आजको यात्रा हजुरसँगै रहनेछ र यात्राको सबै गतिविधि देखाउने प्रयास गर्दैछु। Let's see guys. Guys, जाममा यात्रा हाम्रो कछुवाको ताल झैँ भए पनि अघि बढिरहेका छौँ। सारा नेपाली पसिना पोछी गन्तव्य पुग्ने आशमा हिँडिरहेका छौँ। गाइज, आज यात्रामा कतिको शास्ति छ नेपाली जनतालाई देखाउने जमर्को गरी यो भिडियो बनाउँदैछु। नेपाली नेताहरूलाई मस्ती नै मस्ती, हामी नेपाली जनतालाई यात्रामा भयो शास्ति नै शास्ति। सुख छ नेपाली नेताहरूलाई भाषण गरे पुग्छ, हामी बिचरा जनता दिनको छाक टार्न यात्रा नगरी हुन्न। सो गाइज, यो भिडियोमा हेर्दै जानुस् हामी नेपाली जनतालाई यात्रा गर्दा कतिको कठिन परेको छ। गाइज, बाटो जहाँसुकैको भए पनि सुविधायुक्त बनाउनु पर्दछ। हाम्रो नेपालमा बाटो बनाउन कयौँ वर्ष लाग्दा पनि हरेक वर्ष हामी नेपाली बर्सात याममा बाढी पहिरो, पुल भस्कने, बाटो साइडबाट खस्कने जस्ता विभिन्न कारणले हामी नेपाली जनताले दुःख भोग्दै आइरहेका छौँ। खोइ सरकारको ध्यान कता छ, कहाँनिर छ? गाइज, यो भिडियोमा हजुरले देखिरहनु भएको यो पुल दुम्कीबासको पुल हो। गाइज, यो पहिले नै भस्किसकेको थियो र साइडबाट डाइभर्सन थियो यात्रा गर्नको लागि। हिजो पानी परेको बाढीको कारणले त्यो डाइभर्सन बगाएको हुनाले फेरि दोस्रो बनाउनु परेकोले सो यात्रामा जाम भएको यो पहिलो कारण भयो। दोस्रो कारण सँगै रहनु होला गाइज, हेर्दै जाउँ। Okay guys.
पहिलो कारण हामीले पार गरिसकेपछि दुम्कीबासको डाइभर्सन हामीले पार गरेपछि हाम्रो यात्रुहरू नेपाली जन सबैलाई देख्न सक्नुहुनेछ। सबैमा केही हर्ष उमङ्ग छाएको छ कि आज अवश्य पनि हामी गन्तव्यमा पुग्नेछौँ। तर अब दोस्रो कारण चोरमाराको डाइभर्सन कति टाइम त्यहाँ लाग्ने हो भन्न सकिँदैन। सो गाइज सँगै रहनुहोला, यो भिडियोमा सबै गतिविधि हजुर सामु देखाउँदैछु, साथ नछोड्नुहोला। यति हेरिसकेपछि चोरमाराको पनि डाइभर्सन आउँदैछ, त्यहाँ कति लाग्ने हो टाइम, let's see guys. सरकार, ए सरकार, कति वर्ष भयो नेपालमा नेपाली जनता जाममा परेको परै। भन न भन सरकार, कति लाज नमानी तिमी चाहिँ हेरेको हेरै हेरेको हेरै। दुम्कीबास कटेपछि हामी आरुङ खोला करिब पुग्न पुग्न लाग्यौँ, तैपनि हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा कति लामो जाम भएर बसेका रहेछन् गाडीहरू, कति गाडीहरू छन् भनेपछि जनताहरूले यात्रा गर्दा कतिको शास्ति भोगेका रहेछन्। हजुरहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ गाइज। र यो त भयो पहिलो डाइभर्सन हामी पार गरेको, दोस्रो डाइभर्सन चोरमाराको आउँदैछ गाइज, सँगै रहनुहोला। गाइज। अब हामी चोरमाराको यो दोस्रो डाइभर्सनतिर लाग्दैछौँ गाइज, सँगै रहनुहोला। ओके गाइज, कुनै वर्ष छैन सुखले हामी नेपाली जनताले यात्रा गरेको। भन न भन सरकार, नयाँ नेपाल यही हो निर्माण गरेको। कति शास्ति छ हामी नेपालीलाई यात्रा गर्नलाई, वर्षायाममा भयो, हिउँदमा भयो, बाटो बन्दैछ बिग्रिँदैछ, के हो कुन्नी केही अत्तोपत्तो छैन। नेपाली जनतालाई यात्रामा सधैँभरि ठेसै ठेस।
गाइज, साह्रै साँघुरो बाटो भएको हुनाले डाइभर्सनमा केही समय लाग्यो गाइज। हामीले त्यो डाइभर्सन पार गर्नलाई देख्न सक्नुहुन्छ भिडियोमा साह्रै ठुलो जाम थियो। गाइज, अब हामी डाइभर्सन पार गर्दै चोरमाराको बाटोमा हामी हाइवेमा निस्किँदैछौँ गाइज। र आजको यो भ्लग मैले बसबाटै बनाउँदैछु र बनाउँदाखेरि केही त्रुटि भयो होला, भिडियो क्वालिटीको नआउला, सो गाइज मिलाएर हेरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। सबैको आफ्नो समस्या छ, पानी परेनी, बाटो बिग्रेनी, पुल भस्केनी, पहिरो गएनी, यात्रा नगरी नहुने, सरकार चाहिँ जनताको यो वेदना कहिले बुझिदिने भन्दै गाइज आजको यो भ्लग, यो आजको यात्रा यहीँ काउसदीसम्मको लागि थियो र करिब करिब हामीलाई 7 बजे बर्घाटबाट चढेको 4:15 हामी यहाँ काउसदी आइपुग्न लाग्यौँ। आफैले कमेन्टमा लेख्नुहोला गाइज कति घन्टा लाग्यो भनेर। र गाइज सबैमा विनम्र अनुरोध छ, सकेसम्म समय मिलाएर अनुकूल पारेर यात्रा गरिदिनु होला। नेपालको बाटो यस्तै छ गाइज, सबैले ध्यान पुर्याउनु होला। र गाइज के गर्ने, नेपालीहरू जनताको वेदना, यात्रा नगरी नहुने, गर्नु पनि पर्ने। सो गाइज बाँकी नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई नेपालको जय होस्। बाई।